र अहिले नेपाली काङ्ग्रेसको सत्ता हुँदाखेरि नेपाली काङ्ग्रेसले अब्बल रूपमा विकास गरेको छु भनेर दाबी गरिरहेको छ र तपाईँले नेपाली काङ्ग्रेसको वडा सरकार भइरहेको अवस्थामा तपाईँले चाहिँ त्यहाँको जनताले चाहिँ कसरी विकल्प दिन सक्नुहुन्छ कि उहाँले भन्दा अब्बल रूपमा म विकास गर्न सक्छु भनेर चाहिँ दाबी गर्न सक्नुहुन्छ र जसको कारणले गर्दाखेरि तपाईँले भोट हाल्छ, आधार के छ तपाईँको?
अहिलेको स्थानीय सरकारले मेरोमा धेरैजना त्यहाँको स्थानीय चाहिँ नि आम जनताहरू चाहिँ एउटा सानो चाहिँ सिफारिस गरी माग्दाखेरि पनि एक प्रकारको चाहिँ टोलाउने, अलिक टाढो भोलि पर्सि भन्ने खालको सहज तरिकाले आफ्नो अध्यक्षलाई नभेट्ने होइन, सहज तरिकाले एउटा जुनै पार्टीबाट चाहिँ जितेर विजय गरेर गइसकेपछि त्यहाँको स्थानीय सरकार त सबै पार्टीको चाहिँ सरकार हो नि, सबैको अध्यक्ष हो। तर त्यो खालको जनताहरू माझबाट मलाई चाहिँ एक प्रकारको चाहिँ नि आएको छ र मैले आफैले आभास पनि भयो। हाम्रो वार्ड नम्बर 5 मा चाहिँ सबभन्दा ठुलो चाहिँ के अरे यो सुगमवासी व्यवस्थापनको धेरै ठुलो प्रब्लमहरू छ, त्यसको सहकार्य अवश्य पनि गर्नेछु। र अर्को कुरा के हो त भन्दाखेरि त्यहाँ धेरै चाहिँ त्यहाँ वार्ड नम्बर 5 धरान वार्ड नम्बर 5 का वासी जनताहरू मजदुर कामहरू गरेका छन्। एउटा सिपमूलक आय आर्जनको पनि एउटा व्यवस्था र सहकार्यको सरसल्लाहसँगै त्यसको व्यवस्थापन पनि गर्नलाई चाहिँ नि म तयार भएर मेरो उम्मेदवारी दिएको हो।
नमस्कार, चिसेफाई अनलाइन टिभीको प्रस्तुति निर्वाचन विशेष कार्यक्रम लिएर आएका छौँ र हामी धरान उपमहानगरपालिकामा रहेका विभिन्न राजनीतिक दलका उम्मेदवारहरूलाई र स्वतन्त्र उम्मेदवारहरूलाई नियमित रूपमा ल्याएर उहाँहरूको दृष्टिकोण, उहाँहरूको योजना र उहाँहरूको उम्मेदवार के को लागि भन्ने प्रस्तुति लिएर आएका छौँ। तपाईँको उम्मेदवार किन र के को लागि भन्ने नै हाम्रो मुख्य प्रश्न रहनेछ र दर्शकहरूले यो हाम्रो चिसेफाई अनलाइन टिभी र मेरो आवाज मिडियाबाट एकैसाथ तपाईँले हेर्न सक्नुहुनेछ। र आज फेरि पनि हामीले एकजना उम्मेदवारलाई ल्याएर आएका छौँ जो उम्मेदवार हुनुहुन्छ। उहाँ उम्मेदवारले आगामी दिनमा जित्ने आधार के र उहाँको वडामा के के विकास निर्माण कार्यहरू र कस्तो कस्तो योजनाहरू छ भनेर आज हामी सोध्न गइरहेछौँ। र आजका हाम्रा उम्मेदवार हुनुहुन्छ चन्द्र सोताङ। चन्द्र सोताङजीलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्कार,
सर्वप्रथम त चन्द्र सोताङजीलाई विजयको शुभकामना पनि।
धन्यवाद।
र हाम्रा चन्द्र सोताङजी हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 5 का प्रत्याशी उम्मेदवार, जनता समाजवादी पार्टीका हुनुहुन्छ। र चन्द्रजी, तपाईँ उम्मेदवारी दिनुभयो 12 गते र तपाईँले वडा नम्बर 5 धरान उपमहानगरपालिकामा के कस्ता विकास योजनाहरू ल्याउनु भएको छ र तपाईँको उम्मेदवार के को लागि हो सर्वप्रथम त?
विशेष गरेर त यस चिसेफाई अनलाइन र मेरो आवाज यस अनलाइनलाई धेरै धेरै धन्यवाद र हाम्रो पत्रकारज्यूलाई धेरै धन्यवाद, निमा सरलाई र अल टिमलाई thank you so much. म चन्द्र सोताङ राई। हजुरको प्रश्न एकदम सही छ। अब म चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 5बाट प्रत्याशी जनता समाजवादी पार्टीको अध्यक्ष उम्मेदवारमा अहिले चाहिँ लागेको छु यो वैशाख 30 को लागि। र मेरो उम्मेदवारी चाहिँ के को लागि हो भनेर भन्दाखेरि मेरो एउटा राजनीतिक ब्याकग्राउन्ड चाहिँ म एउटा कम्युनिस्टबाट आएको हुँ र मैले चाहिँ मेरो ठाउँमा हिरोहरू खोजेँ। हिरोहरू खोज्ने क्रममा मैले खोज्दा खोज्दा त्यो खोज्न चाहिँ मेरो एउटा भुल भएछ। मैले कसैलाई पनि एउटा हिरोको रूपमा पाइनँ। अन्तत गएर म आफै नै यो क्षेत्रलाई केही गरौँ भन्ने हिसाबले आएको छु। र मेरो उम्मेदवारी किन भनेर भन्दाखेरि मेरो क्षेत्रमा अहिले नेपाली काङ्ग्रेस स्थानीय सरकारमा नेतृत्व गरिराख्नु भएको छ र म एउटा राजनीतिक विषयमा एउटा दखल राख्ने व्यक्ति र म समाजसेवी। त्यसो हुँदाहुँदै पनि त्यहाँका अहिलेका स्थानीय सरकार जो काङ्ग्रेसको नेतृत्वबाट आउनुभएको छ उहाँहरूले हामीलाई अथवा हामी त्यहाँनिर सरोकार राख्ने व्यक्तिहरूलाई चाहिँ हरेक कुराहरूमा समावेश गरेको छैन।
हजुर।
र मेरो भन्नु चाहिँ के भने समावेशी हुनुपर्छ र सहकार्यता हुनुपर्छ र पारदर्शी हुनुपर्छ। त्यो बिन्दुलाई चाहिँ टेकेर नै जनताको सामुन्ने पारदर्शी ढङ्गले विकास गर्नुपर्छ भन्ने हेतुले मैले मेरो आफ्नो उम्मेदवारी चाहिँ दिएको हो।
अब अहिले त्यहाँनिर वडा नम्बर 5 मा नेपाली काङ्ग्रेसको सत्ता छ र नेपाली काङ्ग्रेस पछि दोस्रोमा भनेको नेकपा एमाले हो।
हजुर।
त्यहाँनिर जनता समाजवादी पार्टी सहितको नेपाली काङ्ग्रेस माओवादी ले त गठबन्धन गर्ने भन्ने कुरा पनि भएको थियो, त्यो केन्द्रदेखि नै आएको कुरोहरू हो। र यो धरानमा चाहिँ किन गठबन्धन हुन सकेन र धरान उपमहानगरपालिका सहित तपाईँहरूको वडा नम्बर 5 मा गठबन्धन किन हुन सकेन?
अब यो गठबन्धनको प्रक्रिया चाहिँ अब माथि केन्द्रबाट नै एउटा चेन अफ कमान्डको हामीले फलो गर्नुपर्छ। हामी एउटा वडा स्तर अन्त नगर स्तरको चाहिँ एउटा कार्यकर्ता भनौँ या नेता भनौँ, त्यो परिस्थिति चाहिँ हाम्रो नगरका चाहिँ नि नेताज्यूहरूले हाम्रो जनता समाजवादी पार्टी लगायतका 5वटा दलको त्यहाँनिर चाहिँ एउटा सहमतिसहित माथिको आदेशअनुसार केन्द्रबाट आएको जुन व्हिप अनुसार चाहिँ त्यहाँनिर गठबन्धनमा जाने भन्दा चाहिँ हामीलाई अलिकति माओवादीको तर्फबाट चाहिँ अलिकति हामीलाई चाहिँ हेपासी ढङ्गबाट गरिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 5 नम्बर वडा तहमा चाहिँ गठबन्धन हुन नसकेको कुरा हो। तर पछिल्लो तहमा जब 0 आवरमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ फेरि चाहिँ वडा स्तरमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ आफ्नो एउटा जनता समाजवादी पार्टी चाहिँ वार्ड नम्बर 5 मा चाहिँ एउटा शक्ति हो भनेर उहाँहरूले चाहिँ पटक पटक बोलाउनु भएको हो सहकार्यको लागि, गठबन्धनको लागि। तर हामी चाहिँ निष्ठाको एउटा राजनीति गर्ने भएको कारणले गर्दाखेरि सिद्धान्त र पहिचानको चाहिँ राजनीति गर्ने भएको कारणले कति कुराहरू चाहिँ नमिल्ने कारणले, केही व्यवहारिक पक्षहरू नमिल्ने कारणले हामी फेरि पुनः जान सकेनौँ।
वडा नम्बर 5 यस्तो एउटा धरानभित्र नै रहेको विकसित क्षेत्रदेखि पनि अलिकति अविकसित एरिया भनौँ न, अलिकति गाउँ एरिया जस्तो छ। र अहिले नेपाली काङ्ग्रेसको सत्ता हुँदाखेरि नेपाली काङ्ग्रेसले अब्बल रूपमा विकास गरेको छु भनेर दाबी गरिरहेको छ। र तपाईँले नेपाली काङ्ग्रेसको वडा सरकार भइरहेको अवस्थामा तपाईँले चाहिँ त्यहाँको जनतालाई चाहिँ कसरी विकल्प दिन सक्नुहुन्छ कि उहाँले भन्दा अब्बल रूपमा म विकास गर्न सक्छु भनेर चाहिँ दाबी गर्न सक्नुहुन्छ र जसको कारणले गर्दाखेरि तपाईँले भोट हाल्छ, आधार के छ तपाईँको?
साह्रै राम्रो प्रश्न गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। नम्बर 1 मा जुन हजुरले उठाउनु भएको छ त्यो विषय नै मेरो मूल आधार हो कि यो म उम्मेदवार दिनुपर्ने चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट। नम्बर 1 मा एउटा सिम्पल कुरा, मेरो त्यत्रो ठुलो चाहिँ स्विजरल्यान्ड बनाउने योजनामा पनि म आएको होइन, त्यहाँ भएका स्थानीय जनताहरूको सरल कुराहरू, सरल कामहरू, त्यहाँ हुने चाहिँ नि सानो आफ्नो उपस्थिति लिएर सानो सहकार्यमा हुने कामहरूलाई सहजीकरण गर्नको लागि नै म त्यहाँनिर एउटा नेताको रूपमा जनता समाजवादी पार्टीको प्रतिनिधित्व गर्दै पार्टीले मलाई टिकट दिइरहेको खण्डमा म त्यहाँ केही गर्छु भनेर आएको छ। त्यसमा चाहिँ के हो त भनेर भन्दाखेरि अहिलेको स्थानीय सरकारले मेरोमा धेरैजना त्यहाँको स्थानीय चाहिँ नि आम जनताहरू चाहिँ एउटा सानो चाहिँ सिफारिस गरी माग्दाखेरि पनि एक प्रकारको चाहिँ टोलाउने, अलिक टाढो भोलि पर्सि भन्ने खालको सहज तरिकाले आफ्नो अध्यक्षलाई नभेट्ने होइन, सहज तरिकाले एउटा जुनै पार्टीबाट चाहिँ जितेर विजय गरेर गइसकेपछि त्यहाँको स्थानीय सरकार त सबै पार्टीको चाहिँ सरकार हो नि, सबैको अध्यक्ष हो। तर त्यो खालको जनताहरू माझबाट मलाई चाहिँ एक प्रकारको चाहिँ नि आएको छ र मैले आफैले आभास पनि भयो। त्यहाँ चाहिँ एउटा फ्लेक्सिबल अध्यक्षको एउटा चाहिँ नि नेतृत्व चाहिँ चाहिन्छ भन्ने मैले एउटा बुझेको छु। र जनताले चाहिँ त्यो धेरै ठुलो चाहिँ विकास, ठुलो के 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 दुनियाँको गर्ने भन्ने पनि खोजेको छैन। त्यहाँ चाहिँ एउटा मेरो नेतृत्वमा मैले यदि जनताले मलाई एउटा मौका, जनताको सेवा गर्ने मौका दियो भने नम्बर 1 मा म जनताको हर समयमा काम गर्नलाई तयार हुन्छु, हर समयमा त्यो अफिसमा मलाई देख्नेछ। अर्को कुरा, हाम्रो वार्ड नम्बर 5 मा चाहिँ सबभन्दा ठुलो चाहिँ के अरे यो सुगमवासी व्यवस्थापनको धेरै ठुलो प्रब्लमहरू छ, त्यसको सहकार्य अवश्य पनि गर्नेछु।
र अर्को कुरा के हो त भन्दाखेरि त्यहाँ धेरै चाहिँ त्यहाँ वार्ड नम्बर 5 धरान वार्ड नम्बर 5 का वासी जनताहरू मजदुर कामहरू गरेका छन्। एउटा सिपमूलक आय आर्जनको पनि एउटा व्यवस्था र सहकार्यको सरसल्लाहसँगै त्यसको व्यवस्थापन पनि गर्नलाई चाहिँ नि म तयार भएर मेरो उम्मेदवारी दिएको हो। अनि अर्को त्यस वार्ड नम्बर 5 मा भएका तटबन्धनका जुन प्रब्लमहरू छ, जस्तो त्यहाँ अँधेरी खोलाले चाहिँ गाउँ बगाइरहेको छ, चाहिँ सेउदी खोलाले चाहिँ सुन्दर बस्ती बगाइरहेको छ, हाम्रै एरिया चाहिँ बगाइरहेको छ, त्यहाँ लेदुवा खोलाले बगाइरहेको छ। त्यो अवस्थामा जब सत्यनाश भइसकेपछि चाहिँ त्यहाँनिर प्रतिनिधिहरूको उपस्थिति देखिन्छ, सत्यनाश भइसकेपछि। तर
त्यो घटना घटिसकेपछि मात्र उपस्थित हुने, त्योभन्दा पूर्व तयारी चाहिँ नहुने।
पूर्वतरी चाहिँ केही पनि नहुने, तर जब त्यो घटिसकेपछि चाहिँ नि अब धेरै घन्टा पश्चात सिद्धिसकेपछि चाहिँ उपस्थिति हुने भइसकेपछि त्यहाँका चाहिँ प्रतिनिधिहरूको अलिकति मलाई पनि चाहिँ अलिक गैर उपस्थित जस्तो देखेँ र त्यस्तो कुराहरूमा पनि म अलिकति चाहिँ संवेदनशील ढङ्गले चाहिँ लाग्नेछु भनेर नै मैले एउटा उम्मेदवारी दिएको हो। अर्को कुरा वार्ड नम्बर 5लाई चाहिँ अब त्यो कच्ची रोड मुक्त बनाउने मेरो योजना छ। अनि त्यहाँ भएका मठ मन्दिरहरू जति इसाईहरू छन् सबैलाई एकै सम्मानमा चाहिँ व्यवस्थापन गर्ने, उहाँहरूको सहकार्यता, उनीहरूको समावेशी हरेक कुराहरूमा सहकार्य गरेर चाहिँ लैजाने र त्यहाँका जनताहरूको बुद्धिजीवीहरूको कुरालाई पनि चाहिँ लिएर आफ्नो चाहिँ नि वार्ड नम्बर 5लाई चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि चाहिँ नि अति आवश्यक छ। यस्ता यस्ता कुराहरू चाहिँ नि लिएर मैले चाहिँ आज त्यहाँनिर चाहिँ जनता सामु जान आवश्यक देखेर मैले आफ्नो उम्मेदवारी पनि दिएको हो र यो काम चाहिँ म गरेर देखाउनेछु।
तपाईँको भनाइअनुसार चाहिँ अहिले हालको वडा अध्यक्ष जो हुन्छ, वडा अध्यक्षले चाहिँ पार्टीगतको रूपमा लिएर विभेद गरियो भन्ने हो, होइन?
देखिएको त्यस्तो छ, तर अब कति कुराहरू होला, उहाँ पनि आफ्नो ठाउँमा पुगेपछि अब चाहिँ केही तलमाथि त होला होइन, तर पनि देख्दा त्यसरी जनताले महसुस चाहिँ गरेको छ।
जनताले महसुस पनि गरेछ, तपाईँ आफूले पनि महसुस गरे भन्नुभएको छ।
मैले पनि महसुस चाहिँ गरेको छु।
अब तपाईँले कच्ची मुक्त गर्छु भन्नुभयो, तर अहिले त्यहाँको वडा अध्यक्षले त कालोपत्रीहरू त धमाधम राम्रो विकास गरिरहेको छ नि।
होइन, त्यो भनेको त त्यो अहिले जुन काले पक्की रोड भइरहेको छ त्यो त नियमित भइराख्ने त्यो नै हो, त्यो त भइ नै राख्ने हो। त्यो अहिलेको योजना त्यो त पहिल्यै सिद्धिनु पर्ने हो होइन, तर त्यो चाहिँ नियमित प्रक्रिया हो, त्यो हुनु नै पर्ने थियो त्यो चाहिँ मेन मेन ठाउँहरूमा। तर हाम्रो त सयौँ ठाउँ हजारौँ ठाउँ छ नि त कच्ची त, जो चाहिन्छ बसोबास भएको छ त्यहाँ छैन नि त कच्ची कच्ची रोड छ।
धरानभन्दा त्यो तत्कालीन गाविस एरिया थियो, त्यो कारणले गर्दाखेरि धरानभित्र सहरभन्दा अलिकति विकट छ र त्यहाँनिर कच्चा कच्ची बाटीहरू पनि अलिकति नराम्रो अवस्था छ। त्यस कारणले गर्दाखेरि वडा नम्बर 5 मा खोलाहरूले पनि तट कटानहरू गरिरहेको अवस्था छ। अब त्यो भनेर मात्र भएन कि तपाईँले त्यसको लागि नियन्त्रण गर्नको लागि स्रोत साधन चाहिँ कहाँबाट जुटाउनुहुन्छ? जस्तो तपाईँले अब उपस्थित भएन अग्रिम रूपमा चाहिँ अब यसरी तटबन्ध नियन्त्रण गर्छु भन्नुभयो, जब घटना घटिसकेपछि त गर्ने कुरा आयो, तर त्यो तटबन्ध नियन्त्रण गर्नको लागि चाहिँ आन्तरिक रूपमा स्रोत कसरी जुटाउनुहुन्छ, बाह्य रूपमा स्रोत कसरी जुटाउनुहुन्छ, त्यो के छ तपाईँको आधार चाहिँ?
अब मेरो आधार भन्नुपर्दा त पहिलो कुरो त हामीले त्यहाँ भएका भूगोललाई, त्यहाँ भएका परिस्थितिलाई पहिला हामी एउटा टिमले निरीक्षण गर्छौँ। तत्पश्चात हाम्रो चाहिँ नि टोली नै एउटा त्यहाँको स्थानीयहरूलाई एउटा चाहिँ नि समिति गठन गरेर भएको समस्यालाई हामीले डेलिगेसनमा हामी चाहिँ नि जानुपर्ने ठाउँमा नगरदेखि लिएर चाहिँ प्रदेशसम्म भएन भने हामी केन्द्रसम्म पनि गएर त्यो अवस्थालाई हामी चाहिँ जोगाउनलाई चाहिँ तत्पर रहनेछौँ।
आन्तरिक रूपमा मात्र नभइकन उपमहानगरपालिकादेखि लिएर स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, केन्द्र सरकारसम्म चाहिँ तपाईँ ढोका ढकढाउन तपाईँ चाहनुहुन्छ।
टिमै जाने, हामी एउटा चाहिँ डेलिगेसन टिमै जान्छौँ।
अनि अहिलेको वडा अध्यक्षले के त्यस्तो नगरेको हो र त? गरेको छैन र त?
अब त्यो खै भएको भएदेखि त अहिले किन यसरी चाहिँ उम्मेदवारीको लर्को लागेको छ होइन, त्यो चाहिँ स्थितिले देखाइरहेको कुरा छ।
अनि तपाईँले मात्र त्यो वडा अध्यक्षलाई अथवा वडा समितिलाई अथवा वडामा रहेको सरकारलाई तपाईँले मात्र झकझगाउनु भएको छ कि अब माओवादीहरू के सुतेर बसेको छ, एमालेहरू सुतेर बसेको छ, तपाईँले मात्र कराउनु पर्ने त्यहाँनिर बाध्यता के छ त्यस्तो?
अब एमाले र माओवादीका साथीहरूलाई कतिको ढकढकायौँ भन्ने कुरो चाहिँ म अरू पार्टीको बारेमा चाहिँ थाहा भएन, तर मलाई पार्टीले संयन्त्रमा, वडाको संयन्त्रमा पत्रसहित पठाउँदाखेरि मलाई चाहिँ अहिले 5 वर्ष हुँदाखेरि पनि एकपटक पनि सहकार्यमा पनि बोलाएन, समावेशमा पनि केहीमा चाहिँ बोलाएको छैन। त्यो अर्थमा पनि यहाँनिर चाहिँ पारदर्शी भएको छैन भन्ने हिसाबले पनि म यहाँ उम्मेदवारी चाहिँ दिएको
यस्तो गुनासोहरू अन्य वडाहरूमा पनि आइरहेको छ भने चाहिँ तपाईँले पनि वडा नम्बर 5 मा राजनीतिक दलको संयन्त्रमा बोलाएको छैन, सर्वदलीय बैठकहरूमा कुनै पनि बोलाएको छैन अहिलेसम्म।
हुँ। छैन, कुनै पनि बोलाएको छैन।
त्यो तपाईँले नबोलाएपछि तपाईँले किन बोलाएन भनेर जानुभएको छ कि छैन, कि बोलाएन भनेर नबोलाएको अवस्थामा रहनु भएको छ कि त्यसो के छ त्यस्तो?
अनि हामीले हाम्रो वडा अध्यक्ष, हाम्रो जनता समाजवादी पार्टीको अध्यक्षजीसँग दुईजनासँग हामीले एक प्रकारको त्यो विकासको बारेमा अथवा त्यो चाहिँ संयन्त्रभित्र कोसिस गर्दाखेरि हामीलाई व्यवस्था गरियो, त्यस्तो छैन, व्यवस्था गरियो।
अब म एकातिर वडा काङ्ग्रेसले जितिरहेछ, अर्कोतिर जनता समाजवादी पार्टी माओवादी सहितको गठबन्धनको कुरो भएको छ, तर वडा नम्बर 5 मा चाहिँ एकलौटी रूपमा कङ्ग्रेसले जित्ने भएपछि पनि त त्यहाँनिर त अब अन्य दलहरूलाई समावेश नगराउन खोजिएको होला, किनभने उहाँहरूले नै जित्छु, उहाँहरू नै सर्वेसर्व हो भन्ने आधारले पनि तपाईँहरूलाई चाहिँ गठबन्धनमा नल्याएको पनि त हुनसक्छ।
त्यो त अब आगामी यो वैशाख 30 ले नै देखाउनेछ। जनताहरू अहिले पहिला जस्तो छैन, सक्षम छन् र अहिले वास्तवमा भन्यो भने त्यहाँका जनताहरूले एउटा भर्जिन, एउटा चाहिँ नि एउटा जनता समाजवादी पहिचानवादी पार्टीलाई भित्रबाट मन परेको कुरा चाहिँ मैले चाहिँ महसुस गरेको छु। त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका सरकारका जति पनि साथीभाइहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो परामर्श भइरहेको छ। र अब यो वैशाख 30 को चुनावले अब त्यो कहाँसम्म पुऱ्याउनु जनताको हातमा छ, जनता जनार्दन
अब तपाईँले अब वैशाख 30 ले फैसला गर्छ, वैशाख 30 ले फैसला गरिसकेपछि इनकेस तपाईँको पार्टी जनता समाजवादी पार्टी हार्यो भने चाहिँ के गर्नुहुन्छ?
गर्छ। होइन, हारे तापनि आफ्नो चाहिँ पार्टीको नीति र सिद्धान्तलाई जनता सामु निरन्तर लाग्ने नै छौँ। अब यो हाम्रो पार्टी फेरि एउटा बनाउने क्रममा पनि छौँ। यसको एउटा चाहिँ एउटा पहिचान बोकेको पार्टी र धर्मनिरपेक्ष र यो चाहिँ नि चाहिँ यो सङ्घीयतालाई चाहिँ एउटा जोगाउने एकदमै मेरुदण्ड पार्टी नै हो, यही हो चाहिँ जनता समाजवादी पार्टी नै। यसले बोकेको मुद्दाहरू जनता सामु हामी आफ्नो तर्फबाट लागिरहन्छौँ। जनतालाई परेको समस्यामा हामी भरपुर उहाँहरूको समस्यामा हामी उपस्थित हुन्छौँ।
तपाईँले त्यसरी भनिरहँदाखेरि योभन्दा अगाडि 5 वर्षको दौरानमा जनता सामु जुन वडा सरकार छ, वडा समिति छ, वडा जनप्रतिनिधि छ, वडा जनप्रतिनिधि नपुगेको ठाउँमा चाहिँ तपाईँ कुन कुन ठाउँमा पुग्नु भएको छ कि तपाईँले त्यो जनताहरूलाई चाहिँ उहाँहरूको घाउमा मलमपट्टि लाउनु काम गर्नुभयो, त्यसो के छ भन्न सक्नुहुन्छ उदाहरण?
विशेष गरेर यो मिठो प्रश्नको लागि धन्यवाद छ। वास्तवमा अहिले परिस्थिति र अहिले जनताले जसपाको नेतृत्वहरू चाहिँ भर्खर खोज्ने क्रममा छ, भर्खर चाहिँ उहाँहरूलाई तिर्खा लागिरहेको छ, पहिचानवादी नेता चाहिने छ। अहिले भर्खर उहाँहरूलाई तिर्सना भएको कारणले गर्दाखेरि सबै ठाउँतिर पुग्न सकेको छैन। तर जस्तो पानी जस्तो एउटा चाहिँ नि एउटा पवित्र संस्था अथवा पानी भनेको एउटा जीवन हो, त्यस्तो संस्था र एउटा चाहिँ सामुदायिक वन जस्तो कुराहरूमा अनि अब खोला नाला प्राकृतिक चाहिँ नि स्रोतहरूको चाहिँ नि त्यहाँनिर अलिकति चाहिँ हर्ताकर्ताहरूले चाहिँ मै हुँ भन्नेले चाहिँ अलिकति चाहिँ त्यहाँ एक प्रकारको दुई नम्बरी होइन हुँदाखेरिमा आवाज उठाउँदाखेरि कति कुरा मलाई अब चाहिँ व्यक्तिगत रूपमा टर्चर पनि भएको छ। तर जनताको लागि त्यो टर्चरलाई केही पनि छैन, हामी गर्ने नै छौँ भन्नेमै छौँ।
भनेपछि सामुदायिक वनको कुरा ल्याउनु भयो तपाईँले, सामुदायिक वनकै कुरा आयो नि त। सामुदायिक वनमा त्यसो भए त्यसरी घोटाला भइरहेको छ वडा नम्बर 5 मा, अनि त्यो कुरो कतिको भइरहेको छ, यो कुरोहरू चाहिँ तपाईँले वडा समिति लगायत जिल्ला वन कार्यालयहरू पनि छ, यहाँनिर वन सेक्टरहरू पनि छ, त्योसँग सम्बन्धित कुरोहरू पुगेको छ कि छैन तपाईँहरू त्यसरी आवाज सुना हुँदाखेरि?
यो पत्रङबारी सामुदायिक वनको चाहिँ म एकपल्ट चाहिँ उपसचिवमा विजय भएर काम पनि गरिसकेको हो। अनि त्यसपछि पानीको भर्खरै चुनाव भयो हाम्रो चाहिँ त्यो खानेपानीमा चाहिँ देवीगाउँ खानेपानीमा, त्यहाँ चाहिँ म हाम्रो मेरो ग्रुप भनौँ न मेरो टिम चाहिँ अब 33 भोटले हारियो।
खानपानी
तर जनताको विश्वास र जनताले आशा चाहिँ बोकेको छ र जङ्गल पत्रङबारी सामुदायिक वन र खानेपानीको विषयमा चाहिँ मैले अरू धेरै चाहिँ भन्न चाहदिनँ होइन। बल्ल बल्ल दबाब पुऱ्याएर साधारण सभा गराइयो अस्ति भर्खर खानेपानीमा चाहिँ, देवीको खानेपानीमा।
हो,
र पतंगबारी सामुदायिक वनको बारेमा चाहिँ अब यत्रो वर्ष भइसक्यो, साथीहरूले भन्दा 8-9 वर्ष भइसक्यो साधारण सभा गरेको छैन, पारदर्शी छैन भन्ने खालको रिपोर्ट चाहिँ मेरोमा आएको छ। र केही कुराहरू मैले निरीक्षण गर्दाखेरि त्यहाँनिर धेरै गैर कानुनी हिसाबबाट चाहिँ नि काटछाटहरू भइरहेको कुराहरू सुनिन्छ। अनि अब लुको चाहिँ नि त्यहाँ लात्राहरू चाहिँ नि त्यो प्रकारको एक प्रकारको चाहिँ नि त्यहाँ भइरहेको कुराहरू सुन्नमा आउँछ, विनाशको बारेमा चाहिँ आइरहेको कुरा छ, जनताहरूको आक्रोश आइरहेको छ।
वन विनाशको कुरोहरू आयो,
अब यी कुराहरूको कुरा छ, तर त्यो बारेमा मैले अब निरीक्षण चाहिँ गरिरहेको अवस्था हो। तर
तर त्यसमा चाहिँ समितिको ध्यान गएको छैन, पत्रङबारी सामुदायिक वनको समितिहरूले ध्यान दिएको छैन।
अब त्यस्तै भन्नु पऱ्यो, किनभनेदेखि अब त्यस्तो नहुनुपर्ने। मैले पनि एक दुई ठाउँ चेक गर्दाखेरि चाहिँ नि लात्राहरू लडिरहेको थियो,
त्यो पनि भयो, पत्रङबारीले साधारण सभा पनि गरिएको छैन।
अहिलेसम्म गरेको छैन।
तपाईँले योभन्दा अगाडि जुन तपाईँहरूको खानेपानीमा पनि ठुलो लफडा भएको थियो र त्यो
त्यो पनि मेरै पहलमा भन्नुपर्छ, कोसिस मेरै थियो र मेरो टिमले अनि सबै जनताको साथमा त्यो काम चाहिँ पुरा गरे साधारण सभा चाहिँ। अहिले चाहिँ पहिला जस्तो नहुन सक्छ,
भनेपछि तपाईँले अब पानीको ट्र्याकमा ल्याए भन्नुभयो, खानेपानीको अनियमितता भन्नु त्यहाँनिर ट्र्याकमा आयो।
एउटा ट्र्याकमा चाहिँ आएछ।
अब भनेपछि तपाईँले अर्को ट्र्याकमा ल्याउनको लागि सामुदायिक वनको पनि एउटा छ, त्यो पनि तपाईँ ट्र्याकमा ल्याउनु। त्यो तपाईँले जिते पनि नजिते पनि भन्नुहुन्छ कि जित्यो भने मात्र गर्नुहुन्छ? त्यो कुरोहरू चाहिँ कसरी हुन्छ?
होइन, जिते पनि मेरो भूमिका त्यतिकै रहन्छ, अहिले पानीमा रहिरहेछ।
हजुर हजुर।
अब हाम्रो सामुदायिक वनमा पनि नजिते तापनि अथवा जे जे भए तापनि मेरो चाहिँ सहकार्य अथवा मैले गर्नुपर्ने आफ्नो कर्तव्य रहिरहेछ, गर्ने नै छु।
अब तपाईँले त्यो दुईवटा कुरो ल्याउनु भयो। वडा नम्बर 5 मा पनि मुख्य देशैभरिको जल्दोबल्दो एउटा समस्या भनेको चाहिँ सुकुम्बासी समस्या पनि हो। तपाईँहरूको वडामा सुकुम्बासीको तथ्याङ्क कस्तो छ?
होइन, सुकुम्बासीको भनेको चाहिँ यो पाँचमा मात्र नभएर यो चाहिँ राष्ट्रिय स्तरमा नै प्रब्लम नै क्रिएट भइरहेको समस्या छ।
राष्ट्रिय स्तरको समस्या हो, समस्या हो।
यो म एउटा स्थानीय तहको एउटा चाहिँ अब कुराले मात्र हुँदैन, तर अब वास्तवमा अहिले जुन हाम्रो यो के अरे जुन देउराली को सन्दर्भमा अहिले जुन कुराहरू चलिरहेछ, अब कतिले त अब हामीले यो टिकट के अरे घर नम्बर टिपाएको छौँ होइन, कोहीले यो गरेको छौँ सुकुम्बासीको लागि यस्तो, तर हामी चाहिँ गफ चाहिँ नगर्ने। हामीले सक्ने कुरा के हो त भन्दाखेरि माथिदेखि तलसम्मको एउटा चाहिँ सल्लाह लिएर होइन, कानुनी प्रावधानहरू लिएर हो होइन भनेर एउटा कुरा चाहिँ नेपालको यो सुकुम्बासी व्यवस्थापन सन्दर्भमा चाहिँ सुकुम्बासी वास्तवमा के हो, को हो क्या, त्यो चाहिँ एउटा प्रश्न चाहिँ छ है, कसलाई भन्ने क्या त्यो सुकुम्बासी, त्यो अचम्म चाहिँ छ, क्लियर छैन क्या।
सुकुम्बासीको परिभाषा क्लियर छैन।
हाम्रो क्षेत्रमा त सुकुम्बासी भनेको चाहिँ करोडपति भन्छु मेरो विचारमा त, देखेको मैले चाहिँ।
ए
अब बिल्डिङहरू मात्र त ठुल्ठुलो हो, अब कुरो चाहिँ त्यो छ, तर वास्तवमा सुकुम्बासीको चाहिँ के हो क्या, सुकुम्बासी चाहिँ केलाई भन्ने क्या, म त्यो चाहिँ अलिक अचम्म लाग्छ कस्तो हो क्या। अब
भन्नलाई चाहिँ सुकुम्बासी भन्ने, घर चाहिँ भनेको 2-3 तला ठडाउने।
काठमाडौँभन्दा ठुल्ठुलो घर छ हेर्नुहोस् क्या, हो त्यसो भइरहेको खण्डमा तर पनि नीतिगत रूपमा यसलाई हामीले एउटा व्यवस्थापन चाहिँ गर्छौँ, किनकि यो त समस्या हो। हामीले सक्ने र हाम्रो बलबुताले भ्याउने काम चाहिँ जनता समाजवादी पार्टीको नेतृत्व गरिरहँदा मैले जितेको खण्डमा मात्र नभएर नजित्दा पनि मैले जनतालाई यो कार्य चाहिँ एउटा गर्ने चाहिँ वचन
अनि यसो त यो त अब सुकुम्बासीको नाममा त अब धनी वर्षा दिन्छु, सुकुम्बासी समस्या समाधान गर्छु भन्ने कुरो त अब सबै दलहरूले भनेको छ नि त।
त्यो त गफै हो।
जब जब चुनाव आउँछ भनेको छ, तपाईँले पनि त्यही त होला नि त नि।
त्यस्तो होइन, मेरो चाहिँ त्यस्तो होइन,
तपाईँले पनि त गर्छु भन्नु हो अब होइन, फेरि भोलि तपाईँ गुनासो गर्नुहुन्छ नि त, अब मलाई त अब जनताले जिताएन, अब तपाईँको जनप्रतिनिधि गर्छ होला नि त भन्ने त होला नि त, कि दबाब दिएर भए पनि गर्न लाउँछ भन्नुहुन्छ?
म चाहिँ जे बोल्छु त्यो चाहिँ गर्ने हो, नसक्ने काम चाहिँ गर्दिनँ म। मैले सक्ने कुरा भनेको मेरो लागि सरल छ, त्यो जुन जुन मेरो चाहिँ प्रतिबद्धता पत्रहरू छ सरल छ। त्यहाँनिर एउटा हाम्रो टेम्पो व्यवसायको साथीहरूको लागि व्यवस्थापन गर्नुपर्ने छ होइन, जो अब हाम्रो टेम्पो व्यवसायी साथीहरू अहिले घाममा टन्टलापुर घाममा बसिरहेछ, यदि जितेछु भने त त्यो त अब त्यसै पनि मैले गरि नै हालेँ, जितिनछु भने पनि त्यहाँका जनताले मलाई जिताइन भने पनि त्यहाँका जनताले मलाई त्यो मौका दिनुभयो भने त त्यो 100% नै भइहाल्यो, तर जितिनँ भने पनि त्यसको लागि म पहल चाहिँ गर्ने नै छु, आफ्नो स्थानीय तहमा होस् या चाहिँ नि त्यसको हरेकमा गएर म त्यो चाहिँ गर्ने नै छु।
हुन्छ। हजुर।
घाममा कति दुःख गरेर पर्खिनुपर्छ, रुख त्यहाँ ढालिदिइहाल्यो त विकासको नाममा, पिपल गाछी थियो कति शीतल थियो त्यहाँनिर, हामी चाहिँ नि साथीहरूलाई मजाले बसेको देखिन्थ्यो। अहिले घामले बस्न सकिँदैन, पेसेन्जरको पनि बिजोग छ र त्यसको लागि व्यवस्थापन चाहिँ मैले जिते तापनि नजिते तापनि मेरो तर्फबाट पहल, जनता समाजवादी पार्टीको तर्फबाट पहल गर्नुपर्छ भन्ने पार्टीलाई दबाब र म आफू पनि लाग्नेछु त्यसमा चाहिँ।
त्यसको लागि वडाले बजेट विनियोजन नगरे तापनि तपाईँले व्यक्तिगत रूपमा हुन्छ या कसरी हुन्छ, संस्था कसरी हुन्छ लागेर भए पनि काम गर्ने भन्ने योजना तयारी हो।
त्यो चाहिँ मेरो एकदम त्यसमा चाहिँ गर्नै पर्छ। एकदम अवस्था बिराल छ, एकदम अवस्था नाजुक छ, घामले सानो हो। यहाँ त्यहाँबाट प्यासेन्जर ल्याएर भौडीमा हामीले झार्नुपर्छ। त्यहाँ भौडीका 3 नम्बरका हाम्रो चाहिँ वडा अध्यक्षसँग सम्मेलन गरेर वार्ता पटक पटक बसेर त्यहाँनिर 5वटा स्ट्यान्ड चाहिँ ट्राफिकका चाहिँ नि त्यहाँबाट ट्राफिकबाट सही असहीहरूलाई बोलायो प्रतिनिधिमा, नगरका प्रतिनिधिहरू आउनुभयो, सातै दलका प्रतिनिधिहरू आएर अनि हाम्रो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि गरेर गएर त्यहाँका व्यवस्थापनको कार्यमा चाहिँ मेरो ठुलो भूमिका र त्यो रेकर्ड पनि छ। त्यो काम चाहिँ त्यहाँनिर स्थायी रूपमा को लागि स्थायी स्ट्यान्ड बनाइदिएको छु मेरै पहलमा, तर मेरो टिम लगेर गरेको छु त्यो।
टेम्पो व्यवसायीहरूको लागि, मजदुरहरूको लागि। अब हाम्रो समय अत्यन्त छोटो छ, तपाईँले के भनिदिनु पर्यो? त्यो एउटा मजदुर व्यवसायको लागि भयो। धरान वडा नम्बर 5 भनेको एउटा कृषिको एरिया हो र धरान उपमहानगरपालिकाले वडा नम्बर 20, वडा नम्बर 4, 5, 6 लाई कृषि क्षेत्र पनि बनेको छ भने कृषिको लागि तपाईँ योजना के छ? सरसर्ती बनायो, कृषिमा कस्तो योजना छ तपाईँको?
अनि कृषिको बारेमा अब के हो भनेर भन्दाखेरि अहिले फ्रस्ट्रेसन के भइरहेछ भन्दाखेरि कृषिहरूको उत्पादन भएको बजार व्यवस्थापन छैन। त्यो
उत्पादन हुन्छ तर बजार व्यवस्थापन गर्न सकेको छैन,
यो हामीले मात्र नभएर माथिको केन्द्रीय चाहिँ नि हाम्रो सरकारले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्ने हो, महसुस गर्नुपर्ने कुरा हो।
महसुस गर्नु पर्यो। केन्द्रीय कुरो भन्दा पनि यहाँनिर त अब देश सङ्घीयतामा गइसकेको छ, देश सङ्घीयतामा गइसकेपछि उपमहानगरपालिका काम हो नि।
हो यो चाहिँ धरान उपमहानगरपालिकाले पनि यसको चाहिँ नि होइन गर्छु चाहिँ भन्नुभएको थियो, तर गर्नु भएको छैन।
व्यवस्थापन भन्नाले के हुन्छ ल भन्नुहोस् त? व्यवस्थापन भनेको कस्तो व्यवस्थापन हो?
अब यहाँ चाहिँ के भने बिचौलियाले धेरै नाफा खाइदिने
बिचको कृषकले दुःख गर्यो,
गर्यो, खाने बिचकोले।
बिचकोले।
अनि हाम्रो व्यवस्थापनमा चाहिँ यी धरान मात्र नभएर यो नेपाल अधिराज्यभरि नै व्यवस्थापन चाहिँ हरेक कुराहरूमा विदेशमा चाहिँ साह्रै गजबको छ। म विदेश बसेर यसो त्यहाँको सबै हेरेर आएँ, नीतिहरू गजब छ।
हजुर हजुर।
नेपालमा चाहिँ यो एउटा व्यवस्थापनको कारणले फ्रस्ट्रेसन भएको छ कृषिहरू, तर पनि उनीहरूलाई हौसला दिँदै उनीहरूलाई चाहिने जति पनि सामग्रीहरू त्यहाँ भएका जति पनि चाहिँ कृषि उपजहरूलाई जति पनि भएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हौसलापूर्वक उनीहरूलाई चाहिने मेटेरियलहरूमा चाहिँ नि सहज रूपमा चाहिँ नि पाउने एउटा वातावरण चाहिँ गराउने छ। मेरो जनता समाजवादी पार्टीको नेतृत्वले चाहिँ त्यो चाहिँ गर्नुपर्छ र त्यो चाहिँ मेरो प्रतिबद्धता पनि छ।
अनि अर्को कुरो व्यवस्थापन भने त्यहाँको उपजहरूलाई अब जस्तै अब बिचौलियाले खान्छ भने बिचौलियालाई चाहिँ कटाउनको लागि के छ? जस्तै त्यहाँ उत्पादन भएको उपजहरूलाई चाहिँ हाम्रो अमरहाट कृषिमा लगिने गरिन्छ र कहिले कहिले ल्याउँदा ल्याउँदै बिच बाटोमा पनि मान्छेहरूले किनबेच गरिरहेको हुन्छ। अब त्यसको लागि चाहिँ वडा नम्बर 5मै अब त्यस्तो व्यवस्थापन गर्नुहुन्छ कि या त्यहाँबाट सिधै ल्याएर अमरहाटमा बुझाउनुहुन्छ कि या सिधै ल्याएर अन्य पैकारहरूलाई दिन सक्नु, कस्तो व्यवस्थापनको एउटा मोरालिटी आउनु पऱ्यो नि, यस्तो गर्नुपर्छ भनेर त खाका दिन सक्नु पऱ्यो नि तपाईँले।
मेरो आफ्नो चाहिँ खाका चाहिँ के हो त भन्दाखेरि बिचौलियाहरू प्रक्रिया चाहिँ हटिनुपर्छ, तर त्यो बिचौलियाहरू बाँड्नु चाहिँ पर्छ, उसको व्यवस्थापन गरिनु पऱ्यो सरकारबाट।
अँ अँ गर अँ अँ
ऊ पनि त अब नेपालमा चाहिँ नि अब प्रडक्ट केही पनि छैन, चाहिँ नि अब कम्पनी केही पनि छैन, गरेर त खानु पऱ्यो। फेरि बिचौलिया भन्दा फेरि उहाँहरू फेरि नाराज हुनु होला, उहाँले पनि गरेर खानुपर्छ। तर के हो त भन्दाखेरि कृषकहरूबाट जब उत्पादन हुन्छ नि, उत्पादन प्रडक्टहरू चाहिँ डाइरेक्ट सरकारी चाहिँ नि सरकारका त्यहाँ भएका व्यक्तिहरूले चाहिँ त्यो चाहिँ क्याच गर्नु पऱ्यो क्या। सरकारले किनिदिने अनि चाहिँ नि अब कृषकहरूले उत्पादन गर्ने, त्यसो गर्दा डाइरेक्ट टु डाइरेक्ट सामान नाफा क्लियर हुन्छ। तर यहाँ चाहिँ के भने स्टेप बाई स्टेप, हजुरदेखि मैले लिन्छु, मेरोदेखि अर्कोले, अर्कोले 3 स्टेप 4 स्टेप गर्दाखेरि कृषि बजार त पुग्दैन पनि, कृषि बजार त एक प्रकारको नाम मात्रै पनि हो।
जसले गर्दाखेरि उपभोक्तालाई पनि मारमा पऱ्यो, महँगीमा पर्यो।
सयको ठाउँमा 1 किलो आलु ठाउँमा किन्दाखेरि चाहिँ 15 रुपियाँ हो, एवं प्रकारले 5-20 हुन्छ हजुरकोमा आउँदा, अर्कोमा 25 अनि अर्कोमा आउँदाखेरि 30 हुँदाखेरि अनि 60 70 80 रुपियाँ किलो खानु परिरहेको।
हो। उपभोक्ताकोमा पुग्दाखेरि निकै। तर फेरि त्यसो भनेर त अब धरानमा मात्र नभइकन नेपालमा उत्पादन भएको कृषि उपजहरू चाहिँ खेर गइरहेको हुन्छ, तर त्यसको सट्टामा फेरि अब पुगेको छैन भनेर इन्डियाबाट पनि आयात भइरहेको छ क्या।
हो। यसो मेन चाहिँ कृषकले उत्पादन प्रशासन भएको कारणले जस्तो उनीहरूको जति आलु टमाटर उत्पादन गर्छ नि, बजार व्यवस्थापन नभएर एक त फेरि नेपालको बन्द र हडतालले कारणले कुहिएर पनि जान्छन्।
हजुर हजुर।
अनि ल अब उहाँहरूले चाहिँ नि 2 कट्ठामा चाहिँ उब्जनी गर्यो, टिप्यो, बेच्ने ठाउँ छैन, अनि त्यही बिचौलियालाई बिचराहरूले बेच्नुपर्छ। अनि बजार व्यवस्थापन खै त? यो चाहिँ सरकारको धरान उपमहानगरपालिकाले चाहिँ एकदम कडाभन्दा कडा चाहिँ यसमा चाहिँ ध्यान आकर्षण हुनुपर्छ।
ध्यान आकर्षण मात्र गराउने हो कि तपाईँले आफू पनि गर्ने हो?
अनि त्यो त आफू पनि लागि पर्ने हो, आफू पनि लागि पर्ने हो र यो त मैले त भनिरहेको कुरा पनि हो। त्यसो
दर्शकहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अहिले हामीले निर्वाचन विशेषका लागि विभिन्न व्यक्तिहरू, विभिन्न उम्मेदवारहरू ल्याउने क्रम जारी भएको छ। उहाँहरूको उम्मेदवारीको विषयमा र उहाँले गर्छु भन्ने कुराहरूलाई अगाडि बढाइरहेका छौँ। उहाँहरूको प्रतिबद्धता, योजना, विकासलाई हामीले जनता सामु पुर्याउने एउटा स्टेजको रूपमा, थलोको रूपमा हामीले प्रदान गरेका छौँ र जसले गर्दाखेरि कुनै पनि उम्मेदवारको कुरोहरू जनता सामु पुग्न नसकेको खण्डमा हाम्रो यो स्टेजले पुगोस् भन्ने हामी चाहन्छौँ। र अन्त्यमा चन्द्रजी, फेरि पनि तपाईँलाई विजयको शुभकामना दिँदै तपाईँले वडा नम्बर 5 मा गर्नुपर्ने, भन्नुपर्ने, छुटाउनु भएका केही छ भने भन्न सक्नुहुन्छ र तपाईँले आफ्नो तर्फबाट आफ्नो राजनीतिक दलको भोट पनि माग्न सक्नुहुन्छ कि हामी यो राजनीतिक दल त्यो राजनीतिक दल भन्ने छेकथुन गर्दैन, खुला रूपमा हामी स्टेज दिन्छौँ र तपाईँले खुलेर आफ्नो पार्टीको आफ्नो चुनाव चिन्ह पनि राखेर मागेर बोलेर भोट माग्न सक्नुहुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद निमा सर। हाम्रो यो चिसेफाई अनलाइनलाई धेरै धेरै धन्यवाद र हाम्रो आवाज, मेरो आवाज मिडियालाई धेरै धेरै, अल टिमलाई thank you so much.
मेरो आवाज मिडिया।
म सबभन्दा त मेरो क्षेत्र धरान उपमहानगरपालिका वार्ड नम्बर 5 को जनता समाजवादी पार्टीको तर्फबाट प्रत्याशी अध्यक्षको रूपमा जनताहरू सबै यो 21औँ शताब्दीको जनताहरू सबै चाहिँ एकदम चाहिँ नि जान्ने बुझ्ने एउटा चाहिँ विवेकशील भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूमा म आग्रह गर्न चाहन्छु, कम्युनिस्टलाई 70 वर्ष हामीले झेल्यौँ, काङ्ग्रेसलाई 75 वर्ष झेल्यौँ। अब यो जनता समाजवादी पार्टी भनेको एउटा पहिचानको राजनीति गर्ने एउटा पहिचानवादी पार्टी हो। यो पार्टीलाई एकपटक हजुरले टेस्ट गरिदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा, जनताहरूमा जनता समाजवादी पार्टीले भाषणभन्दा रासनलाई धेरै महत्त्वपूर्ण दिन्छ। त्यस कारणले गर्दाखेरि एकपटक म चन्द्र सोताङ राईलाई धरान वार्ड नम्बर 5 को उम्मेदवारी अध्यक्षमा उठेको छु। हजुरले अमूल्य हजुरहरूको मत आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई भोट दिएर अत्याधिक रूपमा भोट दिएर अनि विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
चुनाव चिन्ह सबैजना तपाईँको।
चुनाव चिन्ह मेरो छाता, पार्टी जनता समाजवादी पार्टी, मेरो चुनाव चिन्ह छ छाता। यसमा चाहिँ तपाईँहरूले छाप लाएर मलाई विजय गराइदिनु होला। र एउटा छुटेको कुरा चाहिँ के हो भन्दाखेरि बुढाबुढी आमा बाबुहरूलाई मैले सोद्धाखेरि, नानी अब बुढेसकाल भयो, रिटायर्ड लाइफ भयो, घरमा पनि झिझो हुन्छ, यता जाँदा पनि झिझो हुन्छ, एकान्तमा एउटा ठुलो भवन भएको भए त हावा खाँदै बस्ने थिएँ भनेर भन्थे। त्यो पनि बाउआमाले जुन बाजे बोजू जो जो हुनुहुन्छ उहाँले मलाई राखेको कुरा साँच्चै नै त्यो एउटा सार्वजनिक भवनको माग हो उहाँहरूको, एउटा रिटायर्ड लाइफ हुन्छ नि त, त्यस्तो खालको पनि म यदि जिते तापनि नजिते तापनि, छाता चिन्हबाट जिते पनि नजिते पनि म त्यो आमा बुवाहरूको आशीर्वाद थाप्नलाई भए पनि मेरो जनता समाजवादी पार्टीले जुन मलाई विश्वास गरेर अध्यक्षको चाहिँ जुन उम्मेदवारीको टिकट उहाँले दिनुभएको छ, त्यो आमा बुवाहरूको आशीर्वादको लागि भए पनि जिते पनि नजिते म त्यो पहल गर्नेछु। जिते भने त्यो त 100% नै हो, म गर्ने नै छु, यति नै भन्न चाहन्छु। र जनता समाजवादी पार्टीले चाहिँ छाता चिन्हमा भोट दिनुहोला, यो सबै कुराहरू चाहिँ गर्नेछ। अनि अरू जस्तै दुनियाँदारी कुरा होइन, यो कुरा चाहिँ गर्ने प्रतिबद्धता चाहिँ दिन चाहन्छु।
हस् त दर्शकहरू, आजलाई यतिमै बिदा लिन चाहन्छु र अर्को एपिसोडमा हामी यस्तै खालको एकजना उम्मेदवार लिएर आउनेछु र प्राविधिक रूपमा क्यामेरामा मलाई साथ दिनुभएको छ दिपेश याम्फुले र हाम्रा नवीन रमदेनजीले प्राविधिक रूपमा साथ दिनुभएको छ भन्दै आगामी दिनमा फेरि पनि अर्को उम्मेदवार लिएर आउनेछु भन्दै म निमा पौंसिया बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।